हुँदा चाहिँ त्यो मान्छे पनि देखेको थिएँ मैले, जो दिदीले अब विवाह गर्यो भनेन। त्यो मान्छेलाई मैले फोन गरेँ, फोन गरेपछि त्यो मान्छेले उठायो फोन मैले भिडियो कल गरेको थिएँ।
हजुर।
अनि पछि त्यो मान्छेले फोन उठायो, उठाएपछि अनि
झ्याल यति होचो छ झ्याल।
कहीँ पनि झुन्डेको
झ्याल पनि आउँछ।
हो झ्यालै होचो छ, माथि पङ्खा छैन, के छैन, यस्ता पुरा खाली छ कोठा।
होला, झुन्ड्यो।
पङ्खा पनि छैन, केही पनि छैन।
कहाँ पङ्खा आउनु छैन पङ्खा।
कोठामा पङ्खै छैन।
अँ
त्यो पङ्खा लगाउने कुनै त्यो ठाउँ छ कि छैन?
त्यो पङ्खा लगाउने ठाउँ पनि छैन। त्यो बरु बत्ती त्यो यस्तो सेटल यस्तो बत्ती हुन्छ नि, लामो बत्ती हो, त्यो मात्रै थियो।
ट्युबलाइट।
त्यो पङ्खा लाउने ठाउँ पनि थिएन, पङ्खा पनि छैन। झ्याल चाहिँ छ, झ्याल चाहिँ यति सानो थियो, यति छोटो थियो, यति छोटो छ झ्याल। त्यो यति छोटो झ्यालमा अनि मान्छे झुन्डेर मर्छ।
दर्शकबृन्द नमस्कार, म सुजल जी.एम। दर्शकबृन्द, यति बेला हामी बाँके जिल्लामा छौँ। गायिका दिलमाया सुनारको बहिनी विदेशबाट घर आइसके पश्चात यति बेला दिलमाया सुनारको अन्तिम संस्कार गरिसकिएको छ भने यति बेला दिलमाया सुनारको बहिनीले केही कुरा राख्छु भनेसँगै हामी यति बेला उहाँकै घरमा आइपुगेका छौँ र यति बेला यहाँनिर धेरैजना मान्छेहरू आउनु भएको छ। बाबु दिलमाया सुनारको छोरा सानो बाबु जो चाहिँ धेरै पढाउने लेखाउने भनेर गायिका दिलमाया सुनारले सपना देख्नु भएको थियो, यति बेला तिनै बाबुले दिलमाया सुनारको धार्मिक कार्यका लागि चाहिँ क्रिया बसिराख्नु भएको छ। तपाईँ दिलमायाको बहिनी हुनुहुन्छ है?
र म बहिनी, हजुर।
तपाईँ भर्खरै आउनुभयो, बाहिर हुनुहुन्थ्यो, विदेशबाट आउनुभएको, हिजो आइपुग्नुभयो।
हजुर, म हिजो, हजुर हजुर, हिजो आएको।
तपाईँ आएपछि मात्रै दिदीको दाह संस्कार गर्ने भनेर कुरिराखेको थियो।
हजुर, हिजो म आएँ, अनि म आएपछि अनि गरेको।
हजुर
आएको लगभग लगभग 10 मिनट पनि उठेन सायद,
हजुर
अनि 10-15 मिनट यस्तै भयो कि।
10-15 मिनट जति रोकियो होला, त्यस पछाडि उठाइहाल्यो।
हजुर। दिदीसँग अन्तिमचोटि कहिले कुरा गर्नुभएको थियो तपाईँले? बाहिर हुँदाखेरि नै कुरा गर्नुभयो?
हजुर, दिदीसँग अन्तिमचोटि दिदीले त्यस्तो हुनुभन्दा दिदीसँग अन्तिमचोटि चाहिँ यसो 10-12 दिन अगाडि भएको थियो।
उसको त निरन्तर कुरा भइरहन्थ्यो।
हजुर
10-12 दिन अगाडि कुरा हुँदा चाहिँ त्यो मान्छे पनि देखेको थिएँ मैले, जो दिदीले अब विवाह गर्यो भनेन।
हजुर
त्यो मान्छेलाई मैले फोन गरेँ, फोन गरेपछि त्यो मान्छेले उठायो फोन मैले भिडियो कल गरेको थिएँ।
हजुर।
अनि पछि त्यो मान्छेले फोन उठायो, उठाएपछि अनि त्यहाँबाट कति वर्षपछि देखिनु भयो त तपाईँ त, तपाईँले विवाह गरेको त उहिले नै हो, तपाईँ त के हो कसैसँग चिनजान गर्नु छैन केही छैन, अनि विवाह गरेको मात्रै भन्ने के हो तपाईँहरूको दुईजनाको यस्तो पारा भने मैले जिस्के बोलेँ होइन। अनि पछि उता जानुभयो, अनि दिदीसँग भने खै नम्बर they तेरो बुढाको, कि फेसबुक आइडी they कि नम्बर they, होइन अहिले बिजी हुनुहुन्छ, म पनि एकदम कता बाहिर जानु काम छ, म पछि गरौँला भनेर नम्बर चाहिँ मलाई दिएन दिदीले।
सधैँ बिजी हो क्या, सधैँ बिजी हो।
मलाई धेरै पटक चाहिँ नम्बर दिने, नम्बर माग्नु कोसिस गरेँ धेरै, तर दिएन दिदीले।
ब्रास
तर यहाँ विवाह भएको छ भन्ने कसैलाई पनि त्यति खासै थाहा नै कि।
तपाईँसँग त्यो बेलामा जुन बेलामा तपाईँले देखेँ भन्नु त्यो पहिलोचोटि देख्नुभयो तपाईँको बिनाजुलाई?
मैले पोहोर साल भदौको महिना देखेको थिएँ एकचोटि।
एकचोटि, अनि त्यसपछि बल्ल देख्नुभयो।
हजुर हजुर, अहिले लगभग
त्यो टाइममा के कुरा भएको थियो? केही कुरा गरेको थियो त्यो
नै केही पनि भन्नु भएन, यस्तै दुईजनाले यस्तै भिडियो कल गर्दाखेरि यस्तै दुईजनालाई देखेँ। अनि नबोल्ने साली भन्ने, अब यस्तै बोल्ने गर्नुहुन्छ, अरू चाहिँ त्यस्तो केही पनि भएन, त्यस्तो बोल्नु भएन अरू।
फेस मात्र देखाउने, बोल्न चाहिँ नबोल्ने।
दिदीसँग अरू केही कुराहरू भएको थियो? दिदीलाई केही अप्ठ्यारो परेको त्यही कुराहरू केही भन्नुभएको थियो?
दिदीले चाहिँ अब आफूलाई अब हुन्छ नि, आफूलाई अब आर्थिक अवस्थाहरू यस्तो भएको बेलामा चाहिँ कहिलेकाहीँ सेयर गर्ने कुरा गर्ने गरेको बेला मैले पनि हेर्थेँ होइन। जो अब यो जो दबाबमा रहेछ नि यति धेरै, यो कुराहरू चाहिँ कुनै पनि खुलाएर भनेन दिदीले। आखिर यस्तो धेरै नै दबाएर धेरै नै कुराहरू लुकाएर बसेको रहेछ। मैले फोन गर्थेँ, फोन गर्दा पनि निराश पारामा हुने, कहिलेकाहीँ रुममै छु भन्ने, कहिले रोएर एकदमै धेरै रोएर फोन गर्थ्यो कि। अनि पछि के भएको छ तँलाई भन्न भन् भन्थेँ। अनि पछि जे भने पनि हामी त हो नि दिदी, किन कुरा लुकाउँछस्, नलुका, हामी छौँ नि, म छु भन्थेँ। अनि त्यसपछि यस्तो यस्तो भन्ने, कहिले कोठा भाडा तिर्ने पैसा छैन भन्थ्यो। अनि पछि नआत्तिकन अनि भन्नुपर्छ त, रुनु हुँदैन नि त दिदी, रोएर हामी कहिले पनि केही गर्नु सक्दैनौँ, जति रोयो हामी त्यति कमजोर हुन्छ, रुनु हुँदैन भन्थ्यो। मैले हालिदिन्थेँ, आफूसँग नभए पनि साथीहरूसँग कारेर भए पनि मैले दिदीलाई हालिदिन्थेँ। अनि पछि फेरि पनि मलाई धेरै बाबुहरूको याद आएको छ, म बाबुलाई भेट्न जानु थियो, के गर्नु पैसा छैन भनेर यस्तो निराश पारामा बोल्थ्यो। अनि त्यसको लागि पनि भन्न त भन्थ्यो। मैले पनि त्यति बेला पनि मैले हालिदिन्थेँ बाबुको लागि लुगाहरू चप्पलहरू किन्ने, बाबुले सिलाएको चप्पल लगाएको छ अरे, धेरै फोहोर लुगाहरू लगाएको छ अरे भन्थ्यो। अनि त्यसपछि मलाई पनि धेरै मन रुन्थ्यो कि मेरो पनि। अनि पछि मैले पैसा हालिदिन्थेँ दिदीले, अनि लुगा चप्पलहरू किनेर मैले पठाउँथेँ कि दिदीलाई। प्रायः जसो दिदीको सुख दुःख मैले हेरेको नै थिएँ, मैले हेरेको थिएँ। तर यो मेन कुरा के, यो जो यो जेलमा बनाएर राखे जस्तो रहेछ नि, यो कुरा चाहिँ मलाई दिदीले कहिले पनि खोलेर भनेन,
उहाँलाई परेको अप्ठ्यारो, त्यो दबाबमा भएको सबै कुराहरू चाहिँ तपाईँहरूलाई दुःखको कुरा सेयर गर्नुभएको थिएन।
सेयर गरेन त्यस्तो कुराहरू चाहिँ।
हजुर
अरू बाँकी दुःखहरू चाहिँ अब भन्ने, जो अब त्यो मान्छेको दबाबमा रहेछ नि त्यो चाहिँ त्यो बारेमा चाहिँ कहिले पनि खुलाएर भनेन।
हजुर
अब हामीले चाहिँ सोच्यौँ अब राम्रै होला होइन, राम्रै छ, म त यस्तो मान्छेसँग बिहे गरेको छु, यस्तो छु, राम्रो छ पनि भनेको थियो एकचोटि, तर खुलाएर चाहिँ भनेन।
हजुर।
त्यस्तो दुःखमा यस्तोमा राखेको छ, यस्तोमा राखेको छ भनेर चाहिँ भनेन। यदि भन्थ्यो भने चाहिँ आज यस्तो दिन पनि आउने थिएन होला। एकदमै धेरै नै धेरै नै उ गराएर मेरो दिदीलाई त्यस्तो गराएर राखेको रहेछ।
त्यति टाढाबाट विदेश हुनुभएको तपाईँ दिदीको अन्तिमचोटि मुख हेर्छु भनेर पनि घर आइपुग्नुभयो।
हजुर, अब त्यति धेरै अब त्यही हो। अब हाम्रो अब अगाडि पछाडि भनेको अब दाजुभाइ भनेको नै हामी हो। अब दिदीलाई पनि अब मैले धेरै साथ सपोर्ट गरेको, दिदीलाई पनि अब दिदीको मेरो पनि अब धेरै कुराकानी भइरहने उ गर्ने। अनि त्यही भएर बुवाहरूले मेरो पहिला त आउनु सोच थिएन, अनि जब बुवाहरूले उताबाट लास लिएर आउनुभयो अनि पछि मैले मेरो मनले नै मानेन। अनि त्यसपछि म जबसम्म आउँदिनँ तबसम्म मेरो दिदीलाई नगरिदिनु दाह संस्कार भनेर चाहिँ म आएको एक्कासी टिकट सिकट मिलाएर अनि पछि म आएर हिजो आएको यस्तै 10-15 मिनट भएको थियो। अनि पछि दिदीको दाह संस्कार गरेको।
दिदीको हेर्नुभयो, सब हेर्नुभयो, के के कुराहरू थिए तपाईँले देख्नु?
हजुर सबभन्दा पनि अब त्यति होस भएन, अब आउने बित्तिकै अब त्यति होस भएन, अब खोलेर हेर्ने कुरा पनि भएन होइन।
हजुर हजुर
त्यो अब दिमागले भ्याएन त्यति बेला, अब रुन यताउता ठिकै भयो।
हजुर।
अब मेरो दिमागले नै काम गरेको थिएन। म वहीँबाट नै अब दिदीको फोन, दिदीको त्यो स्ट्याटस देख्ने बित्तिकैबाट मैले खाना खाएको पनि पानी पनि हालेको छैन। र मेरो म आएपछि मेरो अब दिदीलाई त्यस्तो हालतमा देखेँ, अब आमा बुवा सबैलाई देखेँ, मेरो दिमागले काम गरेन, मैले खोलेर हेर्नु भएन। मैले मुख मात्रै चाहिँ मैले हेरेँ दिदीको, अरू मैले शरीरहरू चाहिँ हेर्न सकिनँ।
बाबुले के भनिरहेछन् अहिले?
बाबुले चाहिँ म सम्झाएको छु, मैले पनि भनेको छु, सबैले उसको आन्टीहरूले सबैले भन्नुभएको छ, बाबु अब मम्मीको यस्तो यस्तो सपना थियो, यस्तो इच्छा थियो, त्यो मम्मीको इच्छाको पुरा गर्नको लागि पनि तैँले यस्तो गर्नुपर्छ भनेको छु मैले। हुन्छ आन्टी, मैले तपाईँहरूले जे भन्नुहुन्छ त्यही गर्छु भनेको छ बाबुले।
मम्मीको बारेमा केही कुरा गरे?
मम्मीको बारेमा अहिले त्यस्तो केही पनि भनेको छैन, बोलेको पनि छैन बाबु।
बोल्नै सक्दैन ऊ।
मैले भनेको छु बाबु सम्झाएको छु, मैले भनिरहेको छु, हामी छौँ तेरो लागि, धेरै मिडियाहरू लागि पर्नु भएको छ, धेरै कर्म ऊहरू गर्नुभएको छ तेरो लागि, तैँले यस्तो गर्नुपर्छ, मम्मीले तेरो लागि के के सोचिरहेको थियो भनेर। मैले हुन्छ आन्टी म सबै गर्छु, तपाईँहरूले भन्नु जे जे भन्नुहुन्छ म त्यही गर्छु भनेको छ, मानेको छ बाबुले।
अनि बाबु चाहिँ मम्मीको क्रियामा बसिरहेछ।
हजुर, मम्मीको क्रियामा बसिरहेछ।
हेर्न सक्नुहुन्छ।
हजुर
अब त्यही यस्तो यो सबै अब योबाट अब सबै सकिसकेपछि
हेर्न सक्नुहुन्छ त्यता।
हजुर
अब बाबुलाई के गर्ने भन्ने अब सबै बसेर निर्णय लिनुपर्छ।
हजुर।
बाबुले चाहिँ मानिरहेको छ अहिले।
अहिले चाहिँ बाबुले मान्नु छ।
हजुर
ओके, हुन्छ। तपाईँ त्यति टाढाबाट आउनुभयो, अब दिदीको दाह संस्कारमा सहभागी पनि हुनुभयो।
हजुर।
यति बेला त यो केस त अझै पनि सकिएको छैन। पोस्टमार्टम रिपोर्टको बारेमा तपाईँलाई जानकारी छ कि छैन? केही कुराहरू आएको छ?
पोस्टमार्टमको बारेमा मलाई चाहिँ
ल भित्र।
मैले त्यो उसमा हेरे मार्फत अब बुवालाई अब त्यति थाहा छैन, दिदीलाई पनि अब होस छैन।
ए रन्जा रन्जा यता।
मैले अब उता त्यो मिडियामा हेरे मार्फत चाहिँ आत्महत्या गरेको भन्ने रिपोर्ट आएको छ भन्ने मैले त्यो न्युजमा मात्र हेरेको छु सर,
भान्जा गर्न।
हजुर।
अहिले फेरि तँलाई भर्खरै जाने नङ्गा।
त्यति मलाई थाहा छैन होइन। अब बाँकी रिपोर्ट चाहिँ आउनु बाँकी नै होला, के आउँछ कस्तो आउँछ। अरू चाहिँ त्यस्तो त्यो न्युजमा हेरे मार्फत चाहिँ अब त्यही भनेको छ कि अब त्यो आत्महत्यालाई चाहिँ त कुनै हालतमा पनि मानिँदैन। म भन्छु कि यदि आत्महत्या गरेको छ भने जहाँ गरेको छ त्यसलाई त्यत्तिकै छोडेर मान्छेहरूलाई यसो पुलिस प्रशासन लिएर कोठा घरबेटी दाइ हुनुहुन्थ्यो, अर्को कोठामा बस्ने दिदीहरू हुनुहुन्थ्यो, त्यो सबै दिदीहरूलाई बोलाएर देखाउन पनि त सक्नुहुन्थ्यो नि त। एक्कासी मऱ्यो भन्ने अनि त्यसो मऱ्यो भनेर त्यहाँ सर टिपेर भाग्नुपर्ने कारण चाहिँ के त अनि? त्यसमा उसलाई दोषी नलगाएर कसलाई दोषी लगाउने?
कहिले आउनुहुन्छ?
मोबाइल पनि त्यहाँ छैन। पहिलो कुरा स्ट्याटस लेख्ने नै त्यो दिदी नै होइन, त्यो स्ट्याटस लेख्ने या उसले लेख्न बाध्य बनायो या उसले लेख्यो। दिदीलाई लेख्न आउँदैन, दिदीलाई लेख्न आउँदैन,
लेख्नै आन्न दिदीलाई, लेख्नै आन्न।
दिदीलाई लेख्न आउँदैन। नेपाली पनि त्यसले राम्रोसँग लेख्न आउँदैन, इङ्ग्लिस त झन् त्यसलाई थाहै नै छैन, नपढेको नलेखेको मान्छे हो होइन।
स्ट्याटस चाहिँ नेपालीमै छ नि त, तर उहाँले लेख्न जान्नुहुन्न क्या, उहाँले लेख्न जान्नुहुन्न।
नेपालीमै छ तर एकदम क्लियर नेपाली छ, लेख्न आउँदैन उसलाई, नेपाली पनि क्लियर लेख्न आउँदैन उसलाई, किनकि उसले उसको अक्षर, उसको पढाइ, उसको बारेमा मलाई थाहा छ नि त। उसलाई लेख्न पढ्न आउँदैन, पढ्न चाहिँ अब आउँछ होला तर लेख्न चाहिँ उसलाई राम्रोसँग लेख्न आउँदैन।
त्यही हो। अब त्यहाँ मोबाइल नहुनुको कारण र सर चाहिँ बाहिर भेटिनुको कारण त्यो चाहिँ अलिकति ऊ लाग्दैन, त्यसले आत्महत्या गरे जस्तो लाग्दैन, त्यो
मोबाइल नभेटिनु कारण चाहिँ कुनै न कुनै रहस्य छ मोबाइलमा।
रहस्य एकदम ठुलो नै रहस्य छ त्यो।
त्यत्तिकै मोबाइल त उसले फाल्दैन नि त।
त्यही भएर त्यो म त्यो भन्छु कि यो आत्महत्या होइन हत्या नै हो। यसको लागि चाहिँ राम्रोसँग नबुझेर नजानेर चाहिँ नगरिदिनु होला, राम्रोसँग बुझेर मेरो दिदीको लागि एकदमै धेरै लागि परिदिनु होला भन्ने म भन्छु। यो दिदी त्यस्तो गर्ने खालको होइन, दिदीले धेरै दुःख सङ्घर्ष गरेर अहिले कहाँबाट कहाँसम्म अब केही हुन्छ कि भन्ने एकदम आशामा थियो क्या दिदी। त्यस्तो आशामा त्यस्तो हुन्छ भन्ने बेलामा चाहिँ अहिले यस्तो भइदियो। भइदियो भन्दा पनि गरायो, कसैले कसैले बाध्य गरायो, कसैले गरायो। त्योमा चाहिँ एकदमै धेरै धेरै हामी सबै पनि जति बुढो भएको बुवा आमा हुनुहुन्छ उहाँलाई केही थाहा छैन, दिदी बहिनीहरू हुनुहुन्छ, हाम्रो अगाडि पछाडि दाजुभाइ हुनुहुन्न, हामी जे भए पनि हामी एक आपसमा दिदी बहिनी हो। हामीले चाहिँ राम्रोसँग
चाहिएको न्याय हो।
न्याय नै हो, जसरी होइन मेरो दिदीको लागि न्याय हुनुपर्छ। जसरी पनि मेरो दिदीलाई त्यसरी उ गरेको छ त्यसलाई पनि त्यसरी नै एकदमै कडाभन्दा कडा सजाय दिनुपर्छ भन्छु म। हाम्रो दिदीलाई जसरी पनि उ गरेको छ, मारेको छ, जसरी पनि यस्तो बन्धकमा राखेको थियो, राखेको रहेछ, त्यसलाई पनि त्यसरी नै गर्नुपर्छ र मेरो दिदीले न्याय पाओस् भन्छु सर।